हेलो साथीहरू, ढोक दिया। आजको यो भिडियोमा हामी कुरा गर्छौँ शिक्षक सेवाको नि.मा.वि.ले जुन नि.मा.वि. तहको भर्खर विज्ञापन गर्नुभएको छ शिक्षक सेवाले, त्यसको बारेमा। साथीहरू, आजको यो भिडियोमा हामी हेर्न सक्छौँ भर्खर आज 2081 12 महिना 14 गते यो विज्ञापन खोलाएको छ। आज बिहान बिहान विज्ञापन गरेको छ है। अनि शनिबार हाम्रो मावि शिक्षक साथीहरूको इक्जाम पनि रहेको छ, लगत्तै यो पनि खोलाइदियो नि.मा.वि.को है। नि.मा.वि. साथीहरूको लागि धेरै नै खुसी खबर। अब हामी कुरा गरौँ यो फर्म कसरी भर्ने, फर्म कहिलेसम्म टाइम छ, सबै कुराहरू म भन्छु तपाईँहरूलाई। यदि तपाईँहरू विज्ञापन हेर्न चाहनुहुन्छ भने तपाईँहरू के गर्न सक्नुहुन्छ भने यहाँ online.tsc.gov.np मा गएर तपाईँहरू चाहिँ यो विज्ञापन डाउनलोड गर्न सक्नुहुन्छ। या त तपाईँहरूलाई म डिस्क्रिप्सन लिङ्क दिइहाल्छु, त्यहाँबाट तपाईँहरू चाहिँ डाउनलोड गर्नुहोला, या त स्क्रिनसट लिएर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ कुन प्रदेशबाट तपाईँ भर्न चाहनुहुन्छ। यहाँ प्रदेश वाइज भन्न गइरहेको छु। यहाँ सबभन्दा पहिला रहेको छ हाम्रो नेपाली विषय 01 कोड रहेको छ। नेपाली विषयमा हाम्रो कुन प्रदेशबाट कति खुला रहेको छ त्यसको बारेमा हामी कुरा गर्छौँ। सबभन्दा पहिला हामी यहाँबाट के गर्छौँ भने कोशी प्रदेशलाई हेर्न गइरहेछौँ। कोशी प्रदेशको यहाँ हामी हेरौँ। कोशी प्रदेशमा के छ भने सबभन्दा पहिला हाम्रो कोशी प्रदेशमा खुल्लामा 25 जना छ नेपालीको भने, महिलाको 7 जना, आदिवासीको 5 जना, मधेसीको 4 जना, अनि त्यसपछि दलितको 2 जना, अनि अपाङ्गको 1 जना गरेर पिडिओ क्षेत्र 1 जना गरेर जम्मा 45वटा सिट रहेछ है। सबै विषयमा कोशी प्रदेशको यो पालि राम्रो सिट रहेको छ। अरू अरू प्रदेशमा खोइ के भएछ, तर सबभन्दा राम्रो कोशी प्रदेशको अलि बढी विज्ञापन सबै विषयमा रहेको छ है साथीहरू। त्यसपछि गण्डकीको हामी हेर्छौँ, मधेसको हेर्छौँ भने 7वटा मात्रै रहेको छ। यो मधेसबाट दलित र अपाङ्गको एउटा पनि सिट छैन, मधेसीको मधेसबाट पनि एउटा सिट मात्रै रहेको छ, धेरै राम्रो। त्यसपछि हाम्रो बागमतीको 26वटा छ भने, त्यसपछि गण्डकीको 6वटा छ भने, त्यसपछि लुम्बिनीको 4वटा, अनि सरी लुम्बिनीको 6वटा छ, अनि त्यसपछि कर्णालीको 4वटा, त्यसपछि सुदूरपश्चिमको 5वटा गरेर जम्मा कोटा रहेको छ हाम्रो साथीहरू 109वटा है। जम्मा नेपाली विषयको टोटल सबै प्रदेशहरू मिलाएर 109वटा। त्यस्तै गरी अङ्ग्रेजीतिर जाउँ, अङ्ग्रेजीको 02 कोड रहेको छ साथीहरू। यहाँबाट हेर्न सक्नुहुन्छ कोशीको यसमा जम्मा 53वटा, सबभन्दा बढी सिट भनेको कोशी प्रदेशले, मलाई लाग्छ कोशी प्रदेशले अलि शिक्षामा बढी जोड दिइरहेछ, अरू अरू प्रदेशहरूमा खोइ के छ थाहा भएन। यहाँ मधेसबाट यसमा पनि 7वटा सिट मात्रै रहेको छ भने, त्यसपछि यसमा तपाईँको चाहिँ 4वटा खुलाबाट, एउटा महिलाबाट, एउटा चाहिँ आदिवासीबाट, एउटा मधेसी गरेर जम्मा 7वटा सिट छ भने बागमतीको जम्मा 18वटा खुलामा 5वटा महिला, 4वटा आदिवासी, त्यस्तै हाम्रो मधेसीबाट 3वटा, अनि अपाङ पिडिओको क्षेत्रबाट सरी दलितबाट गरेर 32वटा सिट रहेको छ है। त्यस्तै गरी हाम्रो गण्डकी प्रदेशको 21वटा खुलामा रहेको छ भने महिलामा 6वटा अलिक बढी छ, त्यसपछि आदिवासीको 5वटा छ, त्यसपछि मधेसीको 4वटा छ, त्यसपछि एउटा एउटा गरेर यहाँ जम्मा 39वटा रहेको छ। त्यस्तै गरी हाम्रो कर्णाली लुम्बिनीको 20वटा छ भने कर्णालीको 12वटा, त्यसपछि सुदूरपश्चिमको 8वटा गरेर जम्मा 171वटा रहेको छ है साथीहरू। अङ्ग्रेजी विषयको है जम्मा चाहिँ 171वटा रहेको छ। त्यस्तै गरी हामी गणिततिर जाउँ 03मा। गणितमा हाम्रो के छ भने यहाँबाट हेर्न सक्नुहुन्छ कोशी प्रदेशमा 28वटा छ, त्यसपछि हाम्रो मधेसमा 8वटा छ, 8वटा जिल्ला छ, 8वटा कोटा छ, ल ठिकै छ। खुलामा 4वटा, त्यसपछि महिलामा एउटा, अनि त्यसपछि आदिवासीमा एउटा, मधेसीमा एउटा, अनि त्यसपछि दलितमा एउटा गरेर 8वटा छ भने बागमतीबाट पनि 26वटा रहेको छ भने गण्डकीबाट तपाईँको चाहिँ 28वटा रहेको छ, त्यसपछि लुम्बिनीबाट 11वटा रहेको छ, कर्णालीबाट 8वटा रहेको छ, त्यसपछि सुदूरपश्चिमबाट 3वटा है, सबै मिलाएर म भन्दैछु। अनि जम्मा 112वटा रहेको छ है गणित विषयको टोटल अल नेपालमा। त्यस्तै गरी हामी अल नेपालमा हेर्छौँ भने विज्ञानको 04 रहेको छ। विज्ञानमा तपाईँहरूको चाहिँ कोशी प्रदेशबाट 16वटा छ, त्यस्तै मधेसबाट 7वटा छ, अनि त्यसपछि बागमतीबाट 31वटा छ भने गण्डकीबाट 28वटा, त्यसपछि लुम्बिनीबाट 14वटा, अनि त्यसपछि 3वटा, कर्णालीबाट, सुदूरपश्चिमबाट 2वटा है। यस्तो गरेर हाम्रो जम्मा 101वटा सिट रहेको छ यो गणित विषयको साथी, सरी विज्ञान विषयको साथीहरूको। त्यस्तै गरी हामी गणित विज्ञानतिर जान्छौँ भने गणित विज्ञानको लागि यहाँ साथीहरू कोशी प्रदेशबाट खुल्लामा 19वटा छ भने सबै थोक मिलाएर महिलामा 5वटा 10वटा गरिदिएछ है विज्ञान गणितको, अनि जम्मा 42वटा छ भने त्यसपछि मधेस प्रदेशमा एउटा, अनि यो पनि नदिँदा हुन्थ्यो नि यार, एउटा महिलाको लागि मात्रै सिट खोलाएको छ।
ल त्यस्तै हाम्रो बागमतीमा 4वटा छ भने गण्डकीमा 15वटा छ, त्यसपछि कर्णालीमा 7वटा छ, त्यसपछि 6वटा छ, त्यसपछि हाम्रो सुदूरपश्चिममा 5वटा, जम्मा 80वटा कोटा रहेको छ है साथीहरू। त्यस्तै गरी हामी सामाजिकतिर जाउँ, 05 05मा सामाजिक रहेको छ। सामाजिकमा कोशीबाट 44वटा, धेरै नै राम्रो है सामाजिकको साथीहरूको लागि। त्यसपछि मधेसबाट 6वटा मात्रै छ भने बागमतीबाट 14वटा छ, त्यसपछि हाम्रो गण्डकीबाट 22वटा छ भने लुम्बिनीबाट 16वटा छ, त्यसपछि कर्णालीबाट 4वटा छ, सुदूरपश्चिममा 3वटा छ है। यहाँ खुलाहरू बेग्लै छ साथीहरू, खुलामा 60वटा छ भने जम्मा यसमा टोटल चाहिँ जम्मा 109वटा सामाजिकको विज्ञापन छ भने महिलाको 17वटा छ, राम्रै सिट छ। त्यसपछि आदिवासी जनजातिको चाहिँ 10वटा छ, अनि त्यसपछि हाम्रो मधेसी मुस्लिमहरू मिलाएर छ है। यो तरिकाले विज्ञापन रहेको छ सामाजिकको। त्यस्तै गरी स्वास्थ्यतिर बागमतीले मात्रै एकजनालाई माग गरेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ है। स्वास्थ्य तथा शारीरिक शिक्षामा बागमतीले चाहिँ एउटा सिट मात्रै खुला गरेको छ भने सांस्कृतिक व्याकरणमा 2वटा छ, एउटा कोशीले माग गरेको छ, एउटा गण्डकीले 2वटा विज्ञापन रहेको छ है। त्यस्तै गरी अर्को हाम्रो संस्कृत भाषामा यो कोशी प्रदेशले एउटा सिट माग गरेको छ, यति कोटाहरू रहेको छ है। अब यसमा हाम्रो के छ भने विज्ञापन लिखित परीक्षा यसको चाहिँ मिति है सञ्चालन हुने चाहिँ 2082 2 महिना 17 गते, जेठ 17 गते हुनेछ 1 बजेदेखि है। ठ्याक्कै चाहिँ तपाईँको चाहिँ 1 महिना पछाडि इक्जाम भइहाल्छ। अनि त्यसपछि हामी मेन कुरा यहाँ के हेर्छौँ भने यसको दस्तुरको कुरा गर्छौँ भने 700 रुपियाँ दस्तुर लाग्छ भने प्रत्येक थपको लागि महिलाहरू मधेसीहरूमा भर्न चाहनुहुन्छ आदिवासी जनजातिमा 500 रुपियाँ थप लाग्छ। खुलामा मात्रै भर्नुहुन्छ भने 700 अनि 7 5 12, 1200 पर्न जान्छ है तपाईँहरूको। अनि त्यसपछि हाम्रो दसका दिने अन्तिम मिति यहाँ 2082 1 महिना 12 गतेसम्म सिङ्गल दस्तुर छ है, वैशाख 12 गतेसम्म सिङ्गल दस्तुर छ। त्यसपछि हाम्रो डबल दस्तुरमा 19 गतेसम्म है। डबल दस्तुरमा यदि तपाईँहरू भर्न छुट छ भने तपाईँको चाहिँ 1 महिना 19 गतेसम्म डबल दस्तुर रहेको छ, एक हप्ता टाइम। अनि यसमा चाहिँ 40 वर्ष ननाघेको हुनु पर्यो है, 40 वर्ष ननाघेको सेम त्यही हो। अनि तपाईँ चाहिँ अनलाइन फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ अनलाइन फर्मको भिडियो म यहाँ लास्टमा लिङ्क दिइहाल्छु, त्यहाँबाट पनि हेरेर तपाईँहरू फर्म भर्न सक्नुहुन्छ। फर्म भर्न मिल्छ अहिले नै। तपाईँहरू चाहिँ फर्म पनि कसरी भर्ने त्यसको भिडियो मैले हालिदिएछु, तपाईँहरू लास्टमा हेर्नुहोला। यो भिडियोमा लिङ्क दिइहालेछु, अन्तिममा स्क्रिनमा आउँछ कसरी सबमिट गर्ने, कसरी चाहिँ फर्म भर्ने। यदि पुरानो आइडी छ भने तपाईँहरू पुरानो आइडीबाट खोलेर तपाईँहरू चाहिँ सबमिट गर्न सक्नुहुन्छ, फर्म एप्लाई गर्न सक्नुहुन्छ है। यति कुराहरू थियो हाम्रो। यसमा तपाईँहरू पैसा तिर्नलाई तपाईँहरूलाई अनलाइन पेमेन्टको व्यवस्था छ। अनलाइनबाट तपाईँहरू खल्ती, ई सेवा, आइएमई पेहरूबाट तपाईँहरू चाहिँ पैसा तिर्न सक्नुहुन्छ। अनि तपाईँलाई भौचरै प्रिन्ट गर्नु छ भने प्रिन्ट गरेर ब्याङ्कबाट पनि तपाईँहरूले बुझाउन सक्नुहुन्छ है। यति कुराहरू छ साथीहरू। तपाईँहरू चाहिँ यति भन्दै फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै, जय नेपाल।